दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई हरपल खबरमा। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट। बिहिबार थप 1246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। यीसहित हालसम्म संक्रमित हुनेको संख्या 50,465 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1818 जना निको भई घर फर्किएका छन्। यीसहित हालसम्म निको हुनेको संख्या 35,700 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 14,448 छ। पछिल्लो 24 घण्टामा 5 जनाको कोरोनाबाट मृत्यु भएको छ। यीसहित हालसम्म मृत्यु हुनेको संख्या 317 पुगेको छ। 21 जनाको विभिन्न अस्पतालमा भेन्टिलेटरको सहायतामा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 11,144 जनाको PCR परीक्षण भएको छ। हालसम्म 8,10,000 बढीको PCR परीक्षण भएको छ। जस्तै बेलायतको ख्यातिप्राप्त औषधि उत्पादन कम्पनी एस्ट्राजेनेकाले कोभिड-19 को खोप यसै वर्ष आउन सम्भव भएको बताएको छ। गत मंगलबार उक्त कम्पनीले विकास गरेको खोप परीक्षणका क्रममा एक व्यक्ति बिरामी परेपछि कम्पनीले खोपको परीक्षणलाई छोटो समयका लागि रोकेको जनाएको थियो। एस्ट्राजेनेकाले बिहिबार खोपबारे बजारमा फैलिएका हल्लापछिको खोपको परीक्षण तत्काल रोकी परीक्षणमा संलग्न बिरामीलाई खोपका कारण स्वास्थ्य समस्या जटिल भएको हो वा उनलाई अन्य कारणले स्वास्थ्यमा समस्या आएको हो परीक्षणहरू भइरहेको र छिटै टुङ्गोमा पुग्ने बताएको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत पास्कल सोरिएटले सञ्चार माध्यमलाई उपलब्ध गराएको एक विज्ञप्तिमा भनिएको छ, यस वर्षको अन्त्य वा अर्को वर्षको सुरुसम्ममा हामीले खोपलाई उपलब्ध गराउन सम्भव छ। परीक्षणमा संलग्न एक स्वयंसेवकमा स्वास्थ्य समस्या देखिएको विवरणपछि परीक्षणलाई छोटो समयका लागि रोकिएको छ। अक्सफोर्ड विश्वविद्यालयको सहकार्यमा विकसित औषधिको उत्पादन कम्पनी एस्ट्राजेनेकाले बुधबार घोषणा गरेको थियो। सुरक्षाको समीक्षा गर्न स्वतन्त्र समिति गठन गरिएको छ। परीक्षण कहिले पुनः सञ्चालनमा ल्याउने सम्भावना हामीसँग यस समितिबाट निर्देशन हुनेछौँ। हामी छिट्टै सो अवसरको पर्खाइमा छौँ, राटियरले भने। एस्ट्राजेनेका कम्पनीले विकसित गरेको खोप विश्वमा अन्तिम अवस्थामा परीक्षणमा रहेको भनिएको विभिन्न 9वटा खोपमध्ये एक र बढी आश गरिएको खोप हो। कम्पनीले अमेरिकाका दर्जनौं स्थानसहित 30,000 अमेरिकी स्वयंसेवक सहित ब्राजिल, दक्षिण अमेरिकी मुलुकहरूमा खोपको अन्तिम परीक्षण गरिरहेको छ। त्यस्तै यातायात व्यवसायीहरूले असोज 1 गतेबाट लामो दूरीका सवारी सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठनबीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले विदेशबाट आएका नेपालीलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीका यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायतका सम्पूर्ण करमा छुट दिनुपर्नेमा व्यवसायीहरूले माग गरेका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि व्यवसायीहरूले आग्रह गरेका छन्।
तपाईहरुलाई कहिले लामो दूरीको यातायात खोलिदिए जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईको एउटा कमेन्ट एकदमै सरकारलाई दबाब पुग्नेछ।
जस्तै देशभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि भदौ 4 गतेबाट दोस्रो पटक निषेधाज्ञा गरिएको थियो। हिजो बिहिबारबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाउँदै सडक र बजारमा मानिसहरूको चहल पहल बढेको छ। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेपछि सडकमा सवारी साधन बाक्लिन थालेका छन्। काठमाडौँको न्यू रोड, असन, इन्द्रचोकका पसलहरू व्यवसायीले खोल्न थालेका छन्। यसरी निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा काठमाडौँ उपत्यकामा चहल पहल बढिरहेको छ। जस्तै मन्त्रिपरिषदको हिजो बिहिबार बोलाइएको बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सत्तारूढ नेकपाको शुक्रबार बोलाइएको बैठकको तयारीमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली व्यस्त रहेको कारणले मन्त्रिपरिषद बैठक स्थगित भएको हो। मन्त्रिपरिषद बैठकमा बिहिबार साँझ बोलाइएको थियो। मन्त्रीहरूलाई बिहिबार साँझ बैठकमा आउन भनिएको थियो, तर बिहान 10 बजेतिर मन्त्रिपरिषद बैठक स्थगित भएको जानकारी दिएको थियो। मन्त्रिपरिषदको आगामी बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्ति हुने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्तिबारे यसअघि नै मन्त्री परिषदको बैठकमा छलफल गरेका थिए। मन्त्री पुनले हालका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै निरन्तरता दिने कि अर्को व्यक्तिलाई ल्याउने भन्ने बारेमा छलफल गरेका थिए। मन्त्री पुनले सार्वजनिक रूपमा घिसिङलाई नै निरन्तरता दिइने भनिसकेका छन्, तर कति समयका लागि नियुक्ति गर्ने भन्ने यकिन भएको छैन। मन्त्री निकट स्रोतका अनुसार 4 वर्षका लागि फेरि प्राधिकरणको प्रमुखमा कुलमानलाई नै नियुक्ति गर्ने कि 2 वर्षका लागि भन्ने निर्णय भइसकेको छैन।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड प्रहार गर्नेलाई कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाउने बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले एसिड प्रहार जस्तो अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न 15 दिनभित्र कानुन मस्यौदा तयार गरिसक्न सम्बन्धित निकायलाई प्रधानमन्त्रीले निर्देशन दिएको बताए। देशभरि एसिड आक्रमणका घटनाहरूमा परेका मध्ये 12 जना पीडितहरू सहभागी। बिहिबारको विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले वीर अस्पताल, शिक्षण अस्पतालमा उपचारको प्रबन्ध मिलाइने, पीडितहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने र नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत सरकारले बेहोर्ने घोषणा गरेका हुन्। अपराधीको सम्पत्ति रोक्का गरी उपचार गर्ने र क्षतिपूर्ति भरण पोषण गर्ने, पीडितलाई छिटो अस्पताल पुर्याएर उपचार गर्ने व्यवस्था सरकारले मिलाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। आक्रमणका पछि पढ्न चाहनेका लागि निशुल्क पठन पाठनको प्रबन्ध मिलाउने, तालिम, रोजगारी, सहुलियतपूर्ण ऋण लिएर व्यवसाय गर्न प्रोत्साहित गरिने र जीविकोपार्जनको प्रबन्ध सरकारले मिलाउने समेत उनले बताए। एसिड आक्रमणबाट पीडितहरूसँग सरकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेत उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिएका हुन्।
त्यस्तै यातायात व्यवस्था विभागले ट्रायल पास गरेको एक साताभित्रै सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स दिन सक्ने बताएको छ। विभागले लकडाउनको अवधिमा विगत लामो समयदेखि प्रिन्ट हुन नसकेको लाइसेन्स छपाईको काम सम्पन्न भएकाले उपत्यकाभित्र सातादेखि 10 दिनभित्र स्मार्ट लाइसेन्स दिन सकिने बताएको हो। 8 वर्ष अघिबाट नेपालमा स्मार्ट लाइसेन्सको छपाईको काम अगाडि बढाएको थियो, तर प्रिन्टले थोरै मात्र छपाई गर्दा ट्रायल पास गरेका 2 वर्षसम्म लाइसेन्स नपाउने समस्या भोग्नु परेको अवस्था आएको थियो। यातायात व्यवस्था विभागका महानिर्देशक गोमन हमालले स्मार्ट लाइसेन्स छपाईको काम सम्पन्न भएको बताउनुभयो। उहाँले भन्नुभयो, बाँकी रहेको 9.5 लाख स्मार्ट लाइसेन्स एक वर्षमा छाप्ने काम सम्पन्न भएको छ। अहिले छपाईको काम नहुँदा मेसिन थन्काएर राखिएको छ। उहाँका अनुसार 8 वर्षको अवधिमा देशभर गरेर 20 लाख स्मार्ट लाइसेन्स प्रिन्ट भएको छ। नेपालमा झन्डै 30 लाख जनाले सवारी चालक अनुमति पत्र लिएको विभागले बताएको छ। यो समाचार नेपाल समाचार पत्रमा मधुसूदन राईमाझीले लेखेका छन्। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँ पनि ट्रायल दिएर बस्नु भएको छ भने अब तपाईँको स्मार्ट लाइसेन्स तपाईँको हातमा पर्नेछ। एकदमै एउटा ठुलो खुसीको खबर रहेको छ। त्यस्तै हामी एउटा अभियानमा छौँ। तपाईँहरू चाहनुहुन्छ कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको निर्देशकको पदमा फेरि पुनः नियुक्ति गर्नुपर्छ भन्नेहरूले we want Kulman Ghising भनेर कमेन्टमा गरिदिनु होला। तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाव पुग्नेछ। हामी भोलि यही समयमा मुख्य ताजा खबरका साथ उपस्थित हुनेछौँ। हामीसँगै जोडिँदै गर्नुहोला। हर पल खबर, हरेक पलको खबर। आजको लागि यति नै। हस्त नमस्ते।